कोचले नै हो छान्ने क्याप्टेन को भनेर, व्यवस्थापकले यो हामीलाई सिनियरले यो लायो अनि यसले गरिदिने भनेर बिग्रेको त्यही हो कि हामी पहिला चाहिँ एन्फामा हरेक कुरा चाहिँ एफएले नै डिसाइड गर्ने, कोच नाम मात्रको डमी हुन्थ्यो होला होइन। अब अहिले चाहिँ प्याट्रिक डी वाइल्डले म यस्तो पाराले चल्दिनँ, म चाहिँ आफ्नो तरिकाले जान्छु, किनभने भोलि के टिमले रिजल्ट ल्यायो अथवा लिएर आएन भने सबैभन्दा पहिला दोषको भागीदार त कोच हुन्छ नि। त्यस कारणले गर्दाखेरि अब व्यवस्थापकहरूले जस्तो त्यति ठुलो कुरा के आइस माग्दाखेरि पनि आइस छैन, मलाई हो खेलाडीहरूलाई राम्रो खाना देऊ भन्दा पनि नहुने। कोचले त्यो त खेलाडीले भन्नुपर्ने कुरा कोचले भनिदिरहेको छ, टिम व्यवस्थापकले जान्नुपर्ने कुरा त कोचले भनिरहँदाखेरि पनि त्यसका बारेमा छलफल नहुनु होइन, दोष चाहिँ कोचकै हो, हामीले ठिक गरेका थियौँ भनेर भन्नु भने चाहिँ यो पानीमाथिको ओभानो हो। म चाहिँ के आश गरिरहेको थिएँ भन्दाखेरि एन्फामा चाहिँ जुन पत्रकार सम्मेलन हिजो भयो, उहाँहरूले हाम्रो तर्फबाट केही कमी कमजोरी भएको छ भने हामी सुधार्छौँ, नेपाली महिला फुटबल टोलीले जुन खालको उच्च स्तरीय प्रदर्शन गर्यो त्यसका लागि सराहना गर्छौँ, हाम्रो तर्फबाट गल्ती कमजोरी छ भने त्यो चाहिँ हामी आगामी दिनमा हुन दिन्नौँ, हामी सुधारेर आउँछौँ भनेर भन्नुहुन्छ कि भन्ने लागेको थियो।